नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। आज पनि हामी उन लघुवित्त वित्तीय संस्थाको एफपिओ को बारेमा कुराकानी गर्नेछौँ। उन लघुवित्त वित्तीय संस्थाले निष्कासन गरेको एफपिओ को बाँडफाँड कहिले हुन्छ अथवा यस कम्पनीको एफपिओमा आवेदन दिएका आवेदक मध्येबाट चाहिँ 10 किताका दरले कतिजनाले यस कम्पनीको एफपिओ हात पार्नेछन् भने कतिजना लगानीकर्ताको हात खाली हुने भएको छ। तपाईले चाहिँ यस कम्पनीको एफपिओ 10 किता हात पार्न सफल भएको खण्डमा भने तपाईले कति हजार रुपियाँसम्म कमाउन सक्नुहुनेछ भनेर सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। उन लघुवित्त वित्तीय संस्थाले चैत 21 गतेदेखि चैत 26 गतेसम्म सर्वसाधारणका लागि एफपिओ बिक्री खुल्ला गरेको थियो। यस कम्पनीले सर्वसाधारणका लागि 51,292.50 किता एफपिओ सर्वसाधारणका लागि बिक्री खुल्ला गरेको थियो। यस कम्पनीको एफपिओमा सर्वसाधारणको तर्फबाट 19,74,709 जनाले 2,33,84,520 किताका लागि आवेदन दिएका थिए भने यस कम्पनीको एफपिओमा पनि करिब 455.91 बढी गुणाले आवेदन परेको थियो। अब यस कम्पनीले निष्कासन गरेको एफपिओ चाहिँ यसै हप्ताभित्र बाँडफाँड गर्ने तयारी भइरहेको यस कम्पनीको बिक्री प्रबन्धक एसबीआई मर्चेन्ट ब्याङ्कले जनाएको छ। छिटोमा यस कम्पनीको एफपिओको बाँडफाँड यसै बिहिबारभित्र हुने भएको छ भने ढिलोमा भने यसै शुक्रबारभित्र यस कम्पनीको एफपिओको बाँडफाँड हुने तयारी भइरहेको यस कम्पनीको बिक्री प्रबन्धक एसबीआई मर्चेन्ट ब्याङ्कले जनाएको छ। अब यस कम्पनीको एफपिओमा आवेदन दिएका आवेदक मध्येबाट चाहिँ 5129 जनाले 10 किताका दरले यस कम्पनीको एफपिओ हात पार्नेछन् भने बाँकी 19,69,580 जनाको भने हात खाली हुने भएको छ। यस कम्पनीको एफपिओमा निकै धेरै आवेदन परेको हुँदा तपाईले चाहिँ यस कम्पनीको एफपिओ 10 किता पाउने एकदमै न्यून सम्भावना रहेको छ। यदि तपाईले यस कम्पनीको एफपिओ 10 किता हात पार्नको लागि भने तपाईले भाग्यको भर पर्नु पर्नेछ भने अन्यथा तपाई 5129 जनाभित्र पर्नु भयो भने तपाईले चाहिँ यस कम्पनीको एफपिओ 10 किता हात पार्न सफल हुनुहुनेछ। उन लघुवित्त वित्तीय संस्थाको दोस्रो बजारमा हिजो आइतबार कारोबार प्रति किता 3126.70 पैसामा भएको थियो भने हाईमा चाहिँ 3404 रुपियाँ 70 पैसासम्म गएको थियो भने लोमा चाहिँ 3126.70 रुपियाँमा गएको थियो। यसको आधारमा तपाईले उन लघुवित्त वित्तीय संस्थाको 10 किता एफपिओ हात पार्न सफल हुनुभयो भने तपाईले चाहिँ 30 देखि 35,000 रुपियाँसम्म कमाउन सक्नुहुनेछ। किनभने यस कम्पनीको दोस्रो बजारमा प्रति किता कारोबार 3000 देखि 3500 रुपियाँमा भइरहेको हुन्छ भने तपाईले यसको आधारमा 10 किता एफपिओ हात पार्न सफल हुनुभयो भने तपाईले 30 देखि 35,000 रुपियाँसम्म कमाउन सक्नुहुनेछ। अब यस कम्पनीको एफपिओको बाँडफाँड यसै बिहिबारभित्र भएको खण्डमा भने भाग्यमानी 5129 जनाले चाहिँ यस कम्पनीको एफपिओ 10 किता हात पार्न सफल हुनेछन् भने बाँकी लगानीकर्ता 19,69,580 जनाको भने हात खाली हुने भएको छ। यस कम्पनीले एफपिओ बाँडफाँड गरिसकेपछि तपाईले चाहिँ यस कम्पनीको एफपिओ बाँडफाँड भएको 1 घण्टापछि तपाईले मेरो सेयर एकाउन्ट एप्लिकेसनबाट तपाईले यस कम्पनीको एफपिओ रिजल्ट हेर्न सक्नुहुनेछ भने साथै तपाईले गुगलमा गएर iporesult.cdsc.com.np search गर्नुभयो भने यस्तो खालको इन्टरफेस खुल्छ र त्यहाँनिर चाहिँ सिलेक्ट कम्पनीमा चाहिँ उन लघुवित्त तपाईले सिलेक्ट गर्नुहोला र तल चाहिँ 16वटा डिजिटको BOID number राखेर त्यहाँनिर रहेको क्याप्चालाई टाइप गरेर भ्यू रिजल्टमा क्लिक गर्नुभयो भने तपाईले चाहिँ यस कम्पनीको एफपिओको रिजल्ट प्राप्त गर्न सक्नुहुनेछ। यदि यस कम्पनीको एफपिओ परेको खण्डमा भने तपाईलाई यहाँनिर 10 युनिट अलोटेड भनेर देखाउनेछ भने नपरेको खण्डमा भने sorry this BOID number is not allotted भनेर देखाउनेछ। यो तरिकाबाट चाहिँ तपाईले कुनै पनि कम्पनीको एफपिओ आइपिओको रिजल्ट चाहिँ हेर्न सक्नुहुनेछ। साथीहरू, तपाईले जानकारी पाइसक्नुभयो उन लघुवित्त वित्तीय संस्थाको एफपिओको बाँडफाँड कहिले हुने सम्भावना रहेको छ अथवा यस कम्पनीको एफपिओमा आवेदन दिएका आवेदक मध्येबाट चाहिँ कतिजनाले 10 किताका दरले एफपिओ हात पार्नेछन् भने कतिजना लगानीकर्ताको हात खाली हुने भएको छ। तपाईले यस कम्पनीको एफपिओ 10 किता हात पार्न सफल भएको खण्डमा भने तपाईले कति हजार रुपियाँसम्म कमाउन सक्नुहुनेछ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। हस्त साथीहरू, आजको लागि यति नै। म यस्तै शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी डेली अपडेट लिएर फेरि पनि उपस्थित हुने नै छु। यदि तपाई पनि आइपिओ र शेयर बजार सम्बन्धी अपडेट लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ भने यदि तपाई हाम्रो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने तपाईले हाम्रो फेसबुक पेजलाई फलो गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ।